दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग प्रायःजसो सामाजिक सञ्जालमा अनुहार देखिरहेको गोपाल थापा हुनुहुन्छ। पछिल्लो समय उहाँले देशको हरेक गतिविधिमा खबरदारी गरिराख्नु भएको छ। समाजमा अन्याय परेकाहरूलाई न्यायको लागि आवाज बुलन्द दिँदै आइराख्नु भएको थियो। तर आज हामी उहाँको घरमा आइपुगेका छौँ। के छ अवस्था, उहाँ कस्तोबाट आज के भइरहनु भएको छ, यसै विषयमा कुरा गर्नेछौँ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, हजुरहरूलाई पनि मेरो सन्चो आरामै छ।
के छ, सन्चै हुनुहुन्छ? आज हामी तपाईँको घरमा आइपुगेका छौँ, पाहुनाको रूपमा आइपुगेका छौँ। तपाईँलाई धेरैले मिडियामा एकदमै हाइलाइट देख्नुहुन्छ, तर घर तपाईँको यो सामान्य देख्दा कहिलेकाहीँ धेरै बोल्ने मान्छे चाहिँ काम गर्दैन भन्छ नि, त्यसमा पर्नुहुन्छ तपाईँ?
होइन, म त्यसमा पर्ने भन्दा पनि तपाईँको के हुन्छ भन्नु होला भनेदेखि अब सज्जन, अलि इमान्दार, केही कुरा भएका, अलि जेन्टल मान्छेले तपाईँको उच्छृङ्खल कुराहरू केही पनि देखाउँदैनन्। मलाई तपाईँको एउटा आफ्नो एवान खालको मलाई समाजसेवा, सबैको भलो राम्रो होइन, न्याय अन्याय पनि छुट्टियोस्, कसैलाई अन्याय अत्याचार गरेर खान नपरोस्, सबैको हाँसी खुसी देख्न पाइयोस् भन्ने मेरो भावना हो। अब मलाई त्यही भएको हुनाले मैले बढी बोलेर आजसम्म बढी बोलेर केही ढाँचा झिलिमिली केही ढाँचा गाँचा देखाएको पनि छैन। नर्मल्ली आफ्नो भनौँ सादा जीवन उच्च विचार भन्ने जस्तै हिसाबले म हिँडेको छु। र अरूको विषयमा पनि मलाई त्यस्तै नै लाग्छ। तडक भडक गरेर मात्रै मान्छे ठुलो भएर तपाईँको त्यही हो, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने मात्रै धेरै झुन्याएर हिँडेर त्यो देखाउटी कुरा चाहिँ म गर्न चाहन्न। मलाई चाहिँ के भन्यो पुग्ने कुराहरू मात्रै गर्न मन लाग्छ कि।
अब तपाईँको बोली सुन्दा, तपाईँको हाइफाई हेर्दाखेरि एकदमै धनी हुनुहुन्छ जस्तो लाग्छ, तर तपाईँ सामान्य घरमा बस्नु भएको छ। यो भएको सम्पत्ति लुकाउनु भएको कि के हो?
होइन, सम्पत्ति भने त तपाईँको लुकाउनलाई चोर्या, ढाँट्या, डकैती गर्या, अपराध भ्रष्टाचार गरे त मान्छेले लुकाएका छैनन् भने हामीले केले लुकाउनु पर्यो? म सम्पत्ति लुकाउने खालको नि होइन। मलाई चार गाँस खानालाई, दुईवटा रोटी खानालाई मलाई दुःख छैन। म सन्तोक गरेको छु। अभिलाषाहरू मेरा धेरै कुरा छैनन्। हिजो अब तपाईँको सबै कुरा बुझी पनि हालियो। अब तपाईँको सादा जीवन उच्च विचारै ठिक हो। टडक भडक गर्ने भन्ने कुरा चाहिँ मलाई केही पनि लाग्दैन पनि, गर्दिनँ पनि।
अब प्रधानमन्त्रीसँग पावर भएको व्यक्तिको घर यस्तो छ, तर यहाँ पिएहरूको 5-6 तले घर हुन्छ, फरक कसरी भयो?
अब त्यो त हेर्नुहोस्, त्यो आफ्नो आफ्नो अभिलाषामा आफ्नो आफ्नो ऊ हो। तपाईँको चाकरी गरेर नभएको कुरा नि हो भनेर यही दिनदुखी समाजलाई अन्याय अत्याचार गरेर तिनीहरूको रगत पसिना खाएर अलि अघि पछि लागेर हो हो जे भने नि हो हो भनेर झुट खेती गरेको भए मेरा यस्ता तपाईँको औला धौला हुन्थ्यो, अरबपति म पनि हुन्थेँ होला होइन। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो दिनदुखी अन्याय अत्याचारमा परेको एउटा सर्वसाधारणको एउटा सेवा गर्नुपर्ने ठाउँ तिनलाई शोषण गरेर खानु भनेको कुरो लायक होइन। नभएको कुरा हो हो भनेर त्यो अपमान खेपेर म पनि यहाँ जन्मिएको मान्छे हुँ, हेर्नुहोस् होइन, म पनि थापाको छोरो हुँ, मेरो परिवारमा म कान्छो छोरो हुँ। अहिले पानी खाने गिलासमा म घिउ नौनी पकाइलाई घिउ खान्थेँ, अहिलेसम्म त्यसकै इनर्जी मलाई छ। 2-5 रोपनी मेरो जिम्मी जग्गा थियो, छ होइन। भन्दाखेरि मलाई अनैतिक गरेर पछि लागेर नभएको कुरा गरेर त्यो देशद्रोही त्यो सारा अन्याय अत्याचार गर्ने मान्छेसँग पछि पछि लागेर खाने भए त म अरबपति खरबपति नै हुन्थेँ। तर मलाई त्यो सम्पत्ति नै चाहिएन, अभिलाषा नै छैन, मेरो त्यो विचार पनि होइन, म पुगेकै छ।
भनेपछि गोपाल थापा मरिचमान श्रेष्ठ बन्दैछ?
होइन, मरिचमान श्रेष्ठको पालोमा पनि म थिएँ। म गिरीको भिभिआइपी सवारी शाखामा बसेको, मरिचमानलाई राम्रोसँग चिन्छु। मरिचमानको शाखापछि म कृष्णप्रसाद भट्टराईका बसेको हुँ होइन। त्यसो भएको हुनाले मैले के भने धेरै भिआइपी र अलिकति धेरै पुँजीपति अरब खरबपति पनि मेरो आफ्ना दाजुभाइदेखि र मेरो चिनाजानीका मान्छेहरू हुनुहुन्छ, उहाँहरू को देखेर पनि म अगाएँ। किनभने सम्पत्तिले मान्छेलाई अभिलाषा मात्रै हो, सम्पत्तिले सुख हुँदैन बाबु। जाने सम्पत्ति नजाने विपत्ति भने जस्तो हुन्छ। हेर्नुहोस्, यहाँ आफ्नै बाबुबाजेले गरेको 2-4 रोपनी पुर्खामा हिजो हजुरबाबु हजुरआमाले चट्टी लाउनु नजानेर जोड्या सम्पत्तिले अहिले आफ्नै यहाँ परिवारमा त्यही कुरो ठुलो भएर घाँडो भएर आउला जस्तो पो अनैतिक गरेर कमाएको भए अहिले तहस नहस हुनुपर्थ्यो। त्यसो भएर मलाई चाहिँ नचाहिँदो गतिविधिको भागधक्को लाउनु पनि छैन। यथार्थ र सत्य आफूलाई सबैले चिनुन्। यही चिन्दा चिन्दै राम्रो थियो है, किनभने अहिले बितेर गएका छन् मान्छे त अहिले हुने खालका थिए, यथार्थ खालका थिए, सत्य खालका थिए भनेर एउटा नाम रहोस् भन्ने मात्रै कुरा हो। मलाई अब हेर्नुहोस्, तपाईँले देख्दाखेरि घर पुरानो भन्नुभयो, यो घरमा मलाई आनन्द छ। मेरो बाउले बनाएको हो, मेरो बाउ चाँडो स्वर्गवास हुनाले मेरो बाउको फोटो छैन। यही घरलाई अहिले सरसफा गरेर राखेँ भने मेरो घर अगाडि पञ्चकन्या देवी सेतो नागराजा हुनुहुन्छ विराजमान, उहाँहरूको कृपाले मलाई आनन्दै छ, खुसी साथ हिँडेकै छु। सम्पत्तिले सुख भएको मैले कसैलाई देखिनँ। हेर्नुहोस्, अरबपति मान्छेको उज्यालोमा हाँसेर बोले कहिले देख्दिनँ म। मेरो दाईहरूको कत्रो कत्रो त्यो एयरलाइन्सहरू देखिछ र दुनियाँ दिवाना छ, देखिहालिस् भन्छन्, के खान्छस्, भने म त जे नि खाइन्छु भनेर गफ लगाइदिन्छु म होइन, तर म दाल भात तरकारी यसो खान्छु, कुनै पनि विथित त खाँदिनँ। त्यही भएको हुनाले भगवान्को एउटा सेवा गर्ने अब समय देखिहालियो, काल खण्ड समय स्थिति परिस्थिति राजनीति इज्जत बिज्जत यहाँका सबै कुरा थाहा भएको हुनाले अब नल्याएको नलानी धल्की पोखी जाने कर्कला पानी किन गर्ने अभिमानी भनेको हुनाले म यस्तै यही कुटीमा बसेको छु, यसमै रमाएको छु।
यो मरिचमानसँग तपाईँको जुन सम्बन्ध थियो उहाँबाटै प्रेरित हुनुभयो कि म सादा जीवन जिउँछु, देश जनताको लागि म लुट्दिनँ, समाजको लागि लुट्दिनँ, बरु गर्न सकेको सहयोग गर्छु भन्ने भावना चाहिँ कहाँबाट आयो? तपाईँभन्दा पछिल्लो पुस्ता यति बेला चर्चामा आएका छन्, करोडौँ पैसा खाएका छन्, भागेका छन्। तपाईँलाई त्यो आँट नआएर हो कि कसैबाट प्रेरित हुनुभयो?
होइन, मलाई आँट नआउने भन्नु हो भनेदेखि यहाँका डन टन तपाईँको राम्रोसँग तपाईँलाई भन्नु हो भनेदेखि नेपालमा पञ्चायतका पाला मण्डली भनेर डन भनेर कलिएका व्यक्तिहरू मेरै सङ्गतमा, मेरै उसमा, मेरै सर्कलमा हुनुहुन्छ। मलाई कुनै कुराको म स्टेडियममा गएँ भने म आफू पनि खेल्ने खालकै मान्छे हुँ। मलाई तपाईँको यहाँको कुरा धेरै थाहा नै छ, तर मलाई चाहिँ किन भन्दाखेरि यो अराजकता कुरा गरेर खानालाई मेरो एउटा हिजोको त्यागी तपस्वीदेखि लिएर साराको सङ्गतले होला, कतिपय पुँजीपति मान्छेहरूको नि सम्पत्तिले गर्दा बेहाल भएको अवस्था देखेर होला, या आफ्नै गार्जेनमै पनि कुनै उत्साह नपाएर केही एउटा कमाइ धमाइ नगरौँ जस्तो एउटा कुनै भएर होला, जे भएर होला, तपाईँको मलाई चाहिँ यही नै शान्ति छ। मलाई चाहिँ किनभने मरिचमान सिंह, कृष्णप्रसाद भट्टराई, अब कृष्णप्रसाद भट्टराई कहाँ नि म 2 वर्ष बसेँ होइन। अब स्वकीय सचिव अहिले मैले भन्नुपर्दा मेरो प्रिय दाई सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की होइन, अब उहाँहरू हुनुहुन्छ। अब तपाईँलाई भन्ने हो भनेदेखि नेपालमा धेरै व्यक्तिलाई बौद्ध आएपछि सरकारी गाडी चढाउने व्यक्ति नै मै हुँ हेर्नुहोस्। तर त्यसो भए पनि मलाई चाहिँ के लाग्यो भन्नु होला नि, मलाई भगवान्ले यही कृपा गरेको छ, त अलिकति नरममा बस। सङ्गत त मेरो थियो हेर्नुहोस्, नातावाद आशीर्वाद कृपावाद नि मैले बोकेको थिएँ। तपाईँलाई अहिले मलाई सोध्नुभयो एउटा कुरा म के भन्छु भने, म पञ्चायतको पालादेखि राम्रो मन्त्रीहरूको रिलेसन भएको मान्छे, यो गाउँ समाजमा आजसम्म 40 वर्षको राजनीतिको मलाई अनुभव छ, कुनै सङ्घ संस्था कुनै मिटिङ सिटिङमा यो गाउँमा मलाई कसैले पनि बोलाउँदैन। त्यो कारण त के त भन्नु होला भने यो माथिल्लो राम्रो रिलेसनको मान्छे छ हेर्नुहोस्, यहाँ अघि पछि लाएर यो जाल झेल गरेर खाने प्रवृत्ति छ।
कारण के?
अब झुट खेत गरेर जाल पनि राखेका हुन्छ। म अलि प्रखर खालको होइन, जनता र एउटा समाजले न्याय पाउनुपर्छ, हामी सबै बराबर हुनुपर्छ भन्ने भावनाको मान्छे। अनि यहाँ अलि जाल बुनेको कुरो यसको रिलेसन मन्त्रीहरूसँग छ भनिदियो भने हाम्रो काम बिग्रिन्छ भन्नुको लागि अहिले कतिपय मेरै गाउँका दाजुभाइहरू हुनुहुन्छ, एउटा व्यक्ति 15 ठाउँ बस्नु भएको होला, मलाई 15 सेकेन्ड पनि एउटा पदमा पनि म बसेको पनि छैन, चाहिएको पनि छैन, उहाँहरूले बोलाउँदा नि बोलाउनुहुन्न। अब अन्त भए तपाईँको गाउँ पहाडमा भए ठुलो मान्छेसँग मन्त्रीसँग रिलेसन भएको मान्छेलाई ल्याएर एउटा पदमा राखौँ न भन्छन् नि, तर हाम्रो मलाई चाहिँ यहाँ भन्दैन, भने नि छैन, आनन्द पनि छैन, मलाई चाहिए पनि छैन। अब मलाई ढुक्क भने कुनै बिजी पनि भएन होइन। तर एउटा कुरा के भन्दाखेरि अलि असल राम्रो त्यागी राम्रो राम्रो रिलेसन भएको, अलि परि आउँदा समाजलाई एउटा हित गर्ने खालको होइन, एउटा मैनबत्ती जस्तो आफू जलेर अरूलाई उज्यालो दिन सक्ने खालको मान्छे अहिले हाम्रो यो नेपाल र समाजले, मेरो समाजलाई त कामै छैन। अहिले होल नेपाल भ्रष्टाचार नगर्ने मान्छेले चुनावै नजित्ने जस्तो अवस्था। अब हामी भ्रष्टाचार नगर्ने, लाचारी नगर्ने मान्छेलाई त्यस्तो कामै भएन। मलाई त यही नै सन्तोष छ, मलाई अब यही नै आनन्द छ। हेर्नुहोस्,
भनेपछि सामाजिक सञ्जालमा बोलेर विभिन्न घटना परिघटनाको व्याख्या गरेर मान्छेहरू सामाजिक सञ्जाल प्रयोग गरेरै 84को लागि एकदम मरिहत्ते गरेको भनी जुन खालको आरोप लाग्छ, तपाईँबाट त्यो आश छैन।
मबाट त्यो आश छैन। तपाईँले एउटा कुरो कोट्याउनु भयो, म आज तपाईँलाई एउटा कुरो चाहिँ म के भन्छु भने, मलाई राजनीतिको मेरो इच्छा आकाङ्क्षा मलाई अब छैन। भगवानको भागभोगको केही बाँकी भए म त्यसलाई चाहिँ नाइ भन्दिनँ, म स्वीकार्छु। अब एउटा कुरो चाहिँ के भने मैले गर्ने खालको राजनीतिकै यहाँ फरक छ। अब यहाँ राजनीतिक गर्छन्, म सत्य तथ्य यथार्थ निष्पक्ष जायज जनताको माझ गएर सबलाई थाहा हुने गरी बजेट भाग लाउने, विकास निर्माण गर्न पर्ने, दाजुभाइ र जनताको पिँढीमा बसेर सब कुरो गर्न पाउने भए राजनीति गर्ने खालको परे। हेर्नुहोस् होइन, अब म तपाईँको सम्पत्ति विवरण भए जति यथार्थ कुरो पहिला आफ्नो खोल्न पाउने भए राजनीति गर्ने भए। अब त्यस्तो खालको मान्छेको राजनीति यहाँ हुँदैन। हेर्नुहोस्, अब तपाईँको यहाँ सोलमारी पोलमारी, अब तपाईँ झिलिमिली उखर बजाएर नाच्न गाउन सबै सक्ने खालको। र अब अहिले खासै भन्नुहुन्छ भने जनताले नै नेतालाई भ्रष्टाचारी बनाएको हो। जनताले आफ्नो तपाईँको मतदान दिइसकेपछि एउटा स्वधर्मले दिएको मतदानको हामीले लिनुपर्ने कुरा के भने अहिले जनताले त्यो चाहँदैन होइन। अब भ्रष्टाचार नगर्ने नेताले चुनावै जित्दैन। त्यसो भएको हुनाले म त सदाचारी हुँ, मसँग छँदैन छैन। हेर्नुहोस्, अब कुनै कृपा तपाईँहरू जस्तै कि सबैको भएर भगवान् पशुपतिनाथ डोलेश्वरको कृपा केही बाँकी रहेछ भने सज्जन इमान्दार त्यागी तपसी साधु सन्त जस्तोले पनि राजनीति गर्न पाउने, धार्मिक एउटा प्रतिबद्धता गरेर सम्पत्ति पहिल्यै पेस गरेर लागेको कुरा स्पष्ट गरेर राजनीति गर्न पाउने वातावरण बन्यो भने त्यो विचार गरौँला, भगवान् डोलेश्वरले जे भन्नुहुन्छ त्यो गरौँला। होइन भने अहिलेको जस्तो यो अपराधी शोषण यो घिनलाग्दो कुरामा राजनीतिमा चाहिँ मेरो सोच छैन।
अब यति धेरै नेताहरूसँग काम गर्नुभयो, यति धेरै तपाईँ ज्ञान गुणका कुरा भन्नुहुन्छ, राजनीतिक कुरा अधिकांश तपाईँलाई थाहा छ, कहाँदेखि कहाँबाट सेटिङ मिलाउँछ भन्ने कुरा पनि थाहा छ। तर तपाईँले हामीलाई जसरी अहिले क्यामेरामा कैदी गराउनु भएको छ, यो घर तपाईँले साँच्चै भ्रष्टाचार गर्न नचाहेर हो कि भ्रष्टाचार गरेको देख्छ भनेर चाहिँ लुकाउनलाई यो घर देखाउनु भयो?
होइन, अहिले तपाईँको कसले लुकाएको छ र? होइन, मलाई त तपाईँको लुकाएको पनि छैन, सुकाएको पनि छैन, फुकाएको पनि छैन, देखाएको पनि छैन। मेरो जस्तो छ त्यस्तै हो। हिजोदेखि गोपाल थापा, यो 40 वर्ष अगाडि गोपाल थापा जे थियो आजसम्म त्यही नै छ, आफ्नै तालले हिँडेको छ। मलाई चिन्ने जति व्यक्तिले चिन्नु भएको छ, मलाई तपाईँको सानो एउटा निम्न स्तरदेखि लिएर माथिल्लो लेभलको सम्म मान्छेले चिन्नु भएको छ। यो अब कसैले अहिले इमान्दारी मान्छेले देखि नसला, सज्जनलाई अलि दुर्जन भन्ला, तर सत्य तथ्य छातीमा हात राख्नु पर्यो भनेदेखि मान्छेले त्यति मलाई भन्न सक्दैनन्। जति राजनीतिक गर्ने जिल्ला बाहिर जिल्लाका सबले चिन्नु पनि भएको छ, तर म कुनैमा मुछिएको पनि छैन, मुछिनेवाला पनि छैन। मैले अहिले मिडियामा गएर बोल्नुको कारण चाहिँ के भने अन्याय, अत्याचार, भ्रष्टाचार र यो कुसंस्कारको चाहिँ मलाई बडा असह्य भएरै राजनीतिक त यस्तो हुनु नपर्ने, यो त राजनीतिक हो, आफ्नो आफ्नो राग कलाकारले देखाएको छ बा, होइन। एउटा हुनुपर्ने जनता, राष्ट्र, देश, सनातन, पूर्वज, हाम्रो एउटा राष्ट्रको के हो इतिहास भन्ने कुरा आजसम्म टुङ्गिन लागेको हुनाले चाहिँ मैले बोलेको हो। किनभने मैले तपाईँलाई पनि भनेको छु, सत्य तथ्य यथार्थ जायज निष्पक्ष बाहेक म अरू कुनै पनि मेरो दुश्मनी छैन, मेरो मित्र पनि छैन। जसले राम्रो गर्छ राम्रै भन्छु, नराम्रो गर्नेलाई पनि नराम्रो डाइरेक्ट भन्नलाई पनि मैले भनेको छैन अझ पनि। किन भन्नु होला भनेदेखि उहाँहरूलाई पत्दैन होइन, उहाँहरू भन्दा नि अब आफ्ना मान्छे, अब कति मान्छेलाई अहिले नराम्रै गरेर खाएर अगाडि बढ्ने मन छ, मलाई त्यो चाहिँ छैन। मलाई आजसम्म तपाईँ आइदिनु भयो, मैले पनि आज हेर्नुहोस् पाथी भात खाए जस्तो भयो, तपाईँले सोधिदिनु भयो, मेरो सत्य तथ्य यथार्थ तपाईँले उ गरिदिनु भयो। मेरो पिएनपीको एउटा युवराज खत्री भन्ने मेरो भतिज छन्, उनी आउँछन् कहिलेकाहीँ, काका एक चाराना बेचेर घर किन नबनाएको भन्छन्, ऊ चाराना साराना यही हो बाबु, मेरो बाबुको फोटो भने जे भने मलाई यसैमै आनन्द छ भन्दा अहिले मलाई यही छु। म अहिले आफ्नो सिङ्गल जिन्दगी पनि छ। मलाई हेर्नुहोस्, कसैबाट पनि मलाई तपाईँको कमाउ धमाउ भन्ने मेरो त्याग भगवान् शिवजीले बास गरे भएर मलाई कसैबाट कमाएर कसलाई केही जोडियौँ जस्तो पनि अवस्था पनि भएन होइन। आफ्नै तनावै तनाव र आफ्नै टेन्सन। मैले यतिसँग तपाईँलाई आज म भन्न चाहन्छु, मैले इज्जत कमाएर यत्रो रिलेसन जोडेर यत्रो सबैले चिन्दाखेरि मैले कत्रो अन्याय पनि आजसम्म पचाएर बस्नु परेको छ कि इज्जत जाला भन्नका लागि मैले नबोलेकाहरू पनि कुरा छन्। कसैलाई मान्छे नचिनेर पिर भयो, कसैलाई मान्छे चिनेर यहाँ अब तपाईँको कतिले तपाईँको नाम बेचेर खान्छन्, कति हाम्रो आफ्नो नाम जोगाएर बस्नलाई पनि अन्याय अत्याचार पनि सहेको पनि एउटा कहानी छ। तपाईँ आइदिनु भयो, दुईवटा कुरा मैले बोल्न पाएँ। मेरो यो हेर्नुहोस्, मभन्दा जेठो घर एउटा आज तपाईँले यो मिडियामा खिचिदिनु भयो, फेरि मेरो घरमा आफ्नो मान्छे एउटा दाइ सम्झेर आइदिनु भयो, यसको लागि म धेरै धेरै खुसी छु। मलाई धन्यवाद दिनु पनि मन लाग्यो।
तपाईँले जसरी धन्यवाद दिनुभयो, मलाई एउटा प्रश्न गर्न मन लाग्यो, भन्न मिल्छ भने कतिजना हुनुहुन्छ घरमा?
म अब घरमा त अहिले म यो घर एउटा, म एउटा छु होइन, अनि मेरो एउटा पेटेन्ट साथी मेरो यो बाइक छ होइन। बाइक पनि तपाईँको नम्बर पनि राम्रो छ, 10-11 नम्बरको बाइक चाहिँ पल्सर छ होइन, 34 लटको हो। अब परिवार त सबै छन्, दुईवटा छोरा श्रीमती होइन भएको हो। तर अब अहिले समयअनुसार के भन्दाखेरि अब हामी अब आफ्नो केही गर्नुको लागि, उन्नतिको लागि होस् चाहे जेसुको लागि होस्, हामी आफ्नो आफ्नो गरेर खाउँ, आफ्नो आफ्नो गर्छौँ होइन। तपाईँलाई बोझ पनि बोकाउँदैन, तपाईँलाई लोड पनि बोकाउँदैन। तपाईँको के विचार छ भने तिमीहरूको जे विचार छ मेरो पनि त्यही विचार छ भने हुनाले उनीहरू आफ्नो गरेर खाएका छन्, म आफ्नो तालमा छु होइन। बिहान बिहान वाकिङ जान्छु डोलेश्वर होइन, साथीभाइ तपाईँहरूले बोलाउनु भयो भने जान्छु होइन। मैले भएकै छ, मलाई कसैसँग दुराचार गरेर कसैसँग लोभ लालच गरेर खाएको नि छैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, मैले हिजोदेखि लिएर के भने हुन त एउटा कुरा के भन्दाखेरि तपाईँको टुप्पाबाट पलाएको र फेदबाट पलाएको भन्ने जस्तो पनि पर्ला।
हो।
मेरो अब हजुरबा हजुरबाउ हजुरआमाले बडा दुःख कष्ट गरेर यो सम्पत्तिहरू सृष्टि गर्नुभयो होइन।
ए हजुरबुवा हजुरआमाले तपाईँ भनेपछि यहीँ जन्मिनु भएको?
म यहीँ जन्मेको, मेरो हजुरबासँग यहीँ जन्मेको,
ए कति सालमा जन्मिनु भयो?
म 24 सालमा जन्मेको।
24 सालमा जन्मेकोदेखि यहीँ आफ्नो मेहनतले यो बिचमा तपाईँले जसरी काम गर्नुभयो, एउटा जागिर खानुभयो, त्यो बिचमा सम्पत्ति जोड्ने भयो कि काम भयो कि भएन, कि तपाईँ आफ्नो पुर्खाकै सम्पत्तिमा अहिलेसम्म बसिराख्नु भएको छ?
हजुर, म आफ्नो पुर्खाकै सम्पत्तिमा बसेको छु बाबु। सही प्रश्न उठाउनु भयो तपाईँले। मलाई कुनै भ्रष्टाचारी पनि फेला नपर्ने कि तपाईँको सम्पत्ति निखाएर जनताका सेवा गर्ने अलिक त्यागी जस्ता मान्छेहरू फेला पर्ने होइन। यस्तै यस्तै कारणले गर्दाखेरि अनि मैले तपाईँको 8-10 वर्ष भनौँ, 8 वर्ष जति गिरिएको भिभिआई शाखा सवारी शाखा बसेँ होइन। त्यहाँ पछाडि म 50-51 सालमा पनि अब यत्रो राजनीतिक गर्ने मान्छे सबै दाजुभाइ सबै चिनेको छु, पाखुरो समाएर पनि काम गराउन सक्छु। म अब राजनीतिक गर्छु भनेर अहिले मेरो 40,000 पेन्सन हुन्थ्यो होला, थाई जागिर थियो, त्यो छोडेर राजनीति गर्न आएँ।
हो।
आएर 2-4 वर्ष यसो राजनीति गरौँला जस्तो ढाँचा खाँचा के भनेर बुझ्दाखेरि मैले गर्ने राजनीतिक परेन। हेर्नुहोस्, राजनीतिकमा तपाईँको राजनीतिक चल्न थाल्यो, अब तपाईँको अपराध गर्नुपर्ने, झुट बोल्नु पर्ने, मान्छे पछि कुरा बतौरे गरेर हिँड्नु पर्ने, यस्ता म मेरो सोचभन्दा बाहिरको कुरा पर त्यहाँमाथि मलाई कहीँबाट पनि तपाईँको सहयोग साथ सहयोग पनि आफ्नैबाट पनि नहोला जस्तो भयो होइन। यो राजनीतिक भनेको कुरो तपाईँको आफ्नैले सहयोग नगरेपछि बाहिरले त्यसै गर्दैन होइन। त्यहाँमाथि पनि अनि त्यस्तै कारणले गर्दा भगवान् शिवजीको आशीर्वादै यस्तो रहेछ, नगर मलाई भनेपछि मलाई पेन्सन नि छैन, टेन्सन पनि छैन, राजनीतिक नबुझ्या भन्ने नि केही छैन, नजाने भन्ने नि केही छैन, गरे भन्ने पनि केही पनि छैन।
भनेपछि राजनीतिबाट फेल खाएपछि कि राजनीतिको धार नभेटेपछि तपाईँले छोड्नुभयो?
राजनीतिको धार भन्दाखेरि राजनीतिको तार र राजनीतिको लाइनै मन परेन क्या। अब तपाईँलाई अहिलेसम्म भनौँ भने 48 सालमा जगातीदेखि डोलेश्वरसम्म यहाँको बाटो खनाउने पहिला विकास गर्ने मान्छे नै मै हुँ। यहाँ 46 47 सालमा ल्याएर बत्ती हाल्ने मान्छे नै मै हुँ। हेर्नुहोस्, म त मन्त्रीको गाडी चलाउने मान्छे हुँ होइन। म पनि एसएलसीसम्म पढाइ छ, त्यो फेरि मलाई कसैले ड्राइभर भने पनि मन नपर्ने खालको, म कसैको ड्राइभरै होइन। आज जागिर छोडेको 31 वर्ष भइसक्यो भन्दाखेरि मेरो गाउँमा पर्ने आवश्यकताका कामहरू मैले गरेँ। अब यहाँ कस्तो भइदियो भने तपाईँको सच्चा इमान्दार त्यागी सबको हित चाहने व्यक्तिले केही पनि गर्न नसक्ने जस्तो अवस्था मैले बुझेँ। राजनीतिक परिवेश पनि त्यस्तै त्यस्तै भयो। चिनेहरूको दाजुभाइलाई पनि हिजो दुःखको बेला सहयोग गरेको होला। अहिले तपाईँको अब राजा नवयुवा राजा भएको बेला त दाईहरू काहीँ नआइदिए हुन्थ्यो, नबोलिदिए हुन्थ्यो, गरे जस्तो गर्नुहुन्छ। अनि म पनि थाहा पाएको छोरो, एक मानो खान दुःख छैन, तिमीहरू जस्तो अन्य अत्याचार भ्रष्टाचार गरेर मैले खाएको होइन। नआयो भने बोलाए पनि जान्न, आउँदैनस् भने मेरो कामै छैन, म किन जाने होइन। म त तपाईँको लागेको कुरो अझ पनि म सेवा गर्ने हो। अहिले चाहिँ अलिकति समय चाहिँ कस्तो भने हामी जस्तो त्यागी तपस्वी इमान्दारले समाज सेवा गर्दा पनि अलिकति भाव नदेखेको हुनाले, अलि जनतालाई पनि भ्रष्टाचारकै मन परेको हुनाले, अन्य अत्याचार गरेर मान्छे पछि व्यक्ति पछि कुरा गर्ने मान्छे जनप्रतिनिधि चाहिए हुनाले, भोट हालिए भोलिपल्टबाट फर्केर नआउने जनप्रतिनिधि चाहिए हुनाले, अनि म चाहिँ मनोप्रतिनिधि, जनताको विचारको सबै विवेक बोकेर हिँड्ने प्रतिनिधि म जस्तो उहाँहरूलाई पचेन भनेर म चाहिँ अहिले अलिकति न्युट्रल जस्तो बसेको छु। तर अब अन्याय अत्याचारको विषयमा तपाईँहरू जस्तो भाइहरू एउटा आदरणीय व्यक्तिहरूले अलिकति केही कुरा लागेको गर्दाखेरि अहिले चाहिँ मलाई एउटा अनलाइन मिडियाहरूले कहिलेकाहीँ भाइहरूले बोलाउनुहुन्छ, त्यहाँबाट नि तिता मिठा कुरा पोखाउनु त दुई चारवटा कुरा लागेका, भोलि मान्छे नजाने मान्छेले पनि सिकोस् बुझोस्, अन्याय के अत्याचार भने के होइन, धन सम्पत्ति भने के, हुने भने के नहुने भने के। अब तपाईँको सर्वसाधारणदेखि लिएर एउटा अन्याय परे मान्छेलाई अलि हुने मान्छेले कसरी अन्याय गर्छ भन्ने कुरा मैले तपाईँको भनिगएँ धेरै भोगेको छु।
अब यो हामी पछिल्लो पुस्ता के छौँ भने आफूसँग नभए पनि मागेर भए पनि राम्रो लाउने, घर पनि राम्रो देखाउने बानी छ। तर तपाईँले हामीले जुन खालको रिक्वेस्ट गऱ्यौँ तपाईँको घर देखाउँ, तपाईँलाई देशव्यापी रूपमा सबैले चिन्छ, तर कस्तो ठाउँमा बस्दो रहेछ भनेर खोजिरहेको प्रश्नको जवाफ दिउँ भन्दा तपाईँले सहजै स्वीकार्नुभयो। यो तपाईँले आफ्नो अब मेरो केही छैन, म एक्लै छु भनेर मनले हरेस खाएर चाहिँ यो एउटा आँट गर्नुभयो कि साँच्चीकै जे छ सत्य यथार्थ चाहिँ देखाउनुपर्छ भन्ने लाग्यो?
अहिले सत्य तथ्य यथार्थ जे छ जायजे देखाउँ, मलाई नाटक गर्न आउँदैन। नाटक त तपाईँको भोलि तपाईँहरूले फेरि मलाई अलिकति कलाकारमा रोल दिनुभयो भने नाटक त्यहाँ गरौँला, अभिनय त्यहाँ गरौँला। यो अहिले सत्य अभिनय हो। हेर्नुहोस्, मलाई ढाल छपट पनि केही गर्नु छैन। यो घर नि मैले बनाएको होइन, मेरो बाउले बनाएको हो, मैले बनाएको भन्ने केही पनि छैन यहाँ। हेर्नुहोस्,
एउटा कतै जग्गा पनि किन्नु भएन।
मेरो जग्गा किन्नुपर्ने, मेरो आफ्नो दुई चार रोपनी जग्गा मेरो बाउ बाजेको, मेरो बाउको भागा पर्ने, बाजेको भागा पर्ने, यी घरहरू सबै बनेको पनि मेरो आफ्नै नामका प्रपर्टीहरू हुन्। हजुरबाउ हजुरआमाले जोडेको, मैले 2 आना जग्गा जोडेको पनि छैन, कसैको 2000 खायो भनेर हिँड्ने कुरा पनि छैन, कसैले अनैतिक गरेर खाएको पनि छैन, मुख छोपेर मास्क लाएर लुकेर पनि हिँड्नु पर्दैन। तर योभन्दा ठुलो सम्पत्ति गरेर सम्पत्तिले जाने सम्पत्ति नजाने विपत्ति भन्ने महामन्त्र बुझेर, सन्तोकी सदा सुखी असन्तोकी सदा दुखी भन्ने बुझेर म यसरी हिँडेको छु। परिवारहरूको नि लागेको इच्छा आकाङ्क्षा माग बमोजिम सबै स्वीकार गरेको छु। अब उहाँहरू उनीहरू आफ्नो गरेर खान्छन्, म आफ्नो गरेर खान्छु। मैले जे देखाएँ तपाईँलाई एक लाल एक पोइन्ट पनि घटीबढी केही छैन, मैले कुनै ढाकछोप गरेको छैन। आज यथार्थ सबलाई देखाइदिने तपाईँले खोजी पनि गरिदिनु भयो। मेरो एउटा आज लागेको कुरा नभनेको कुरा पनि तपाईँले आएर मलाई हाँसी हाँसी सोधेर फकाउनु भयो। मैले भन्ने आजसम्म भन्न इच्छा थिएन। जे कुरा गरेँ सत्य नै गरेँ, मलाई लुकाउनु छिपाउनु कोही छैन। मलाई हिजो जे चिने आज पनि त्यही चिन्छ।
अब तपाईँको अहिले पेन्सन पनि छैन, तपाईँले भन्नुभयो मैले एक पैसा कतै राखेको पनि छैन र जग्गा कतै जोडेको पनि छैन भन्दै गर्दा सामाजिक सञ्जालमा मात्रै बोलेर कसरी पुगिरहेको छ तपाईँको? जुन तपाईँले भन्नुभयो मेरो बाइक छ, बाइकलाई पनि तेल चाहिएला, यो जीविकोपार्जन गर्ने कुनै आधार देखिएको छैन, कसरी चाहिँ तपाईँले आफूलाई धानिराख्नु भएको छ अहिलेसम्म?
अब मलाई यस्तो कुरा तपाईँले भनेको कुरा एउटा जायज के चाहिँ भन्नु होला भने मेरो कुनै पनि अहिले हिजो अलिअलि म त्यो सिगरेटहरू खान्थेँ, त्यो पनि भगवान्को कृपाले अटोमेटिक जब धेरै ठुलो अन्याय परेपछि मान्छेले अन्याय परेर खान्छ भन्छ, मैले अन्याय परेपछि छोडेँ। भागवत गीता पढेँ लकडाउनमा, त्यसले मलाई केही भगवान्को कृपा भयो होइन। अब मैले तपाईँलाई राम्रोसँग भन्नु पर्दाखेरि मेरो अहिले खर्च बढी भनेको चाहिँ बाइकमा तेल हाल्ने मात्रै हो। अब दाल भात तरकारी खान्छु, कोही जना एक छाक मात्रै खाउँ जस्तो नि लागिसक्यो, त्यो दुई छाक खाँदा नि शरीर बिग्रिन्छ कि क्या हो, धेरै ओभरलोड भयो कि जस्तो नि लाग्छ। त्यसो भएको हुनाले मलाई जिना तिना कहीँबाट कसो दुई चार पैसा यसो आएको पनि तपाईँलाई त्यसलाई ब्यालेन्स गरेर बचत गरेर पुर्याएर खर्च गरेर हिँडेको छु।
भनेपछि अरू आम्दानी केही छैन?
आम्दानी केही पनि छैन, आम्दानी पनि छैन, फजुल खर्च पनि छैन।
यो छैन भन्दै गर्दा कसैले सहयोग गर्छ भनेदेखि तपाईँ सहयोग लिन पनि इच्छुक हुनुहुन्छ?
होइन, अब सहयोग त तपाईँको आजसम्म मैले लिएको नि छैन, मागेको नि छैन, दिएको नि छैन, दिनेवाला नि मैले लिएको पनि छैन होइन। मलाई चाहिँ किन भन्दाखेरि अब सहयोग माग्ने लिनै पर्ने अवस्था मलाई के नै छ र?
छैन।
अहिलेसम्म सारसम्दो छु, शक्त छु होइन। घर अब तपाईँको भूकम्पले ऊ भएको छ, अलि नराम्रो छ होइन, पुरानो छ, तर मलाई यही नै तपाईँको दरबार सम्झेर मैले बसेको छु। मलाई ऊ आउनुभयो दुईजना अहिले भाइहरू हजुरहरू जस्तो मान्छे आउँदा नि एक कप चिया खाउँ न भनेर बस्ने ठाउँ छँदैछ। तपाईँको घर ठुलो के भएर राणाको दरबार राज दरबार पनि देखेकै मान्छे हुँ, सिंहदरबार पनि देखेकै हुँ, संसार भए जति खै ठुला बडा देखेकै छु। मुख अँध्यारो झुम्म पर्या लाएर भ्रष्टाचार गरेर खाएर नि पोटिलो र तेजिलो अनुहार आजसम्म छैन। अनि त्यो नचाहिँदो काममा किन जानु, बरु सन्तोकी यही सदा सुखी यही रहेछ। म यथार्थै बताएँ, भोलि केही कुरा भने अब तपाईँ कसले दिन्छ र, राम्रो सहयोग कसले गर्छ अरे? पैसा माग्न आउँछ कि भने यत्र चिनिया नेता त उहाँहरू माग्न आउँछ कि तपाईँ एक दिन अलि अँध्यारो अनुहार लाउनु, दुई दिन दारी नकाटेर झुम्रे भएर जाउँ मेरो खुसीले, ए झुत्रे भएछ गोपाल त यो के माग्न आयो कि भनेर भोलिपल्ट नबोल्न जस्तो छन् होइन। त्यसो भएको हुनाले मागेर हेर्नुहोस्, मागिए ओसी देखोसी छे, जसले माग्दै नमागे पनि खुसीले यसलाई दिनुपर्ने भनेर दिए पो लिनु। अब माग्दा नि तिन दिन उहाँ त ठोस्स बुर्सैले नपुगेको छ, मलाई के दिन्छन्? त्यसो भएको हुनाले मलाई माग्न परेको पनि छैन। भगवान् पशुपतिनाथ र भगवान् डोलेश्वरको कृपा अटुट रहिरहोस्, रोग नलागोस्, रोग र शोक हरण भगवान्ले गरिदिएदेखि म आनन्दसँग खान्छु, चल्छु, हिँड्छु।
भनेपछि हिजोका पञ्चायतकालदेखि आजसम्म तपाईँले जसको सङ्गत गर्नुभयो त्यो सँगसँगै देशको मन्त्रीदेखि मन्त्रालयसम्म सबै कुना कप्चा चिनिसकेको व्यक्तिको जीवनशैली एकदम साधारण।
म साधारण नै हुँ, मलाई यही मन पर्यो। हेर्नुहोस्, मैले नचिनेको छैन, नचिनेको नि छैन, हुने र भरलाग्दो देशको विकास गरेर जनताको सेवा गर्ने नि कोही छैन।
तपाईँले पहिलोचोटि मन्त्रालय छिर्दै गर्दा कसको गाडी चलाउनु भएको थियो?
म तपाईँको पहिलाचोटि जाँदाखेरि म तपाईँलाई एउटा कुरा कस्तो भयो भन्नाले, म पहिला फायर ब्रिगेडमा थिएँ। मेरो मामाले एसएलसी यसले उत्तीर्ण गर्न सकेन भने मेरो पारी बस्नेतहरू मेरो मामा घर हो होइन। लगेपछि म फायर ब्रिगेडमा जागिर हुँदा पनि म दरबारमा राजाले नुहाउने त पोखरीमा जानु पर्थ्यो होइन, त्यहाँका नियम सिस्टम हुन्छ। त्यहाँपछि म गिरिएको भिभिआइबी शाखामा तपाईँको 42 सालमा गएँ। जाँदाखेरि म अब त्यहाँ त कस्तो भन्नु होला नि, त्यो पुरा मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राज्यसभा स्थायी समितिको सभापति, एउटा सम्माननीय व्यक्तिहरूको लागि गाडी र ड्राइभर, तपाईँको पुरा मन्त्रीमण्डल र यो ठुलो भिआइपी मान्छेलाई एउटा टाट पर्दादेखि लिएर हाम्रो केन्द्रीय सेवा विभाग भन्ने अफिसले दिन्थ्यो। त्यहाँ पुगिसकेपछि त मलाई त्यहाँ कुरा अब अलिअलि पहिला पो ठुलो लाग्यो त। पछि उ गर्दाखेरि मैले तपाईँले भनेको कुरा मलाई पहिला चाहिँ म नयाँ होइन, नयाँ सवारी ऊ भएको हुनाले अनि मेरो मामाले के भन्ने कुरो छ, गाडी चलाउनु त जान्दैन प्रभु, अलिकति डाइरेक्टरलाई नि प्रभु भन्ने बानी थियो मेरो मामाको, के गाडी चलाउनु नजान्ने मान्छे मन्त्रीको गाडी चलाउनु कसरी भनेर गाली गरेपछि अनि गाडी जा गएर भन्नुहोस् मलाई सबैभन्दा पहिला अहिले पनि हुनुहुन्छ उहाँ लालबहादुर खड्का भन्ने डोटीको माननीय कहाँ मलाई ड्युटी हालिदिएको थियो। हेर्नुहोस् यो 43 सालमा होइन।
हजुर।
त्यहाँपछि अनि उहाँसँग अलिअलि बस्यो, अनि त्यहाँ त खातै हो हेर्नुहोस् त्यस्तो कुरा। अनि त्यहाँ सबै हुँदा हुँदा कहिले मन्त्री कहाँ, कहिले प्रधानमन्त्री प्रकाश बहादुर सिंह, मुकुन्द बहादुर बस्नेत, यी हाम्रो केशर बहादुर विष्ट, सबै अब हाम्रो आफ्नै ग्रुप जाने भएको हुनाले हामीलाई त के भने मामा घर गयो जस्तो, खेल्न गयो जस्तो, यो साथी कहाँ गयो नि उनी, उस कहाँ गयो नि उनी। अनि मलाई चाहिँ फेरि कस्तो लाग्थ्यो भने सज्जन इमान्दार मान्छेलाई चिन्नुपर्छ, चिनाउनुपर्छ भन्नु मन लाग्थ्यो, आदर गर्न मन लाग्थ्यो, श्रद्धा गर्न मन लाग्थ्यो। ऊ बेला गरेर अलिक गर्दाखेरि पञ्चायती पालासँग श्रद्धा गरे ठिक ठिक नै लाग्थ्यो। अब ऊ बेला त मानवलाई श्रद्धा गरे जस्तो लाग्थ्यो। अहिले यो बहुदल आएको पिरियड पछाडि चाहिँ श्रद्धा गरेको नि बेफाका दानवलाई गरे जस्तो पनि लाग्न थाल्यो। कसै तपाईँको जनताप्रति उत्तरदायी नै छैनन्, राष्ट्रपति नै छैनन्, राजा पनि नभएको मुलुक होइन, कुनै दिन दुखी अन्याय अत्याचारपट्टि कोही लाग्दैन। हेर्नुहोस् अहिले पनि तपाईँको मेरै समाजमा पनि बलियो जो छ त्योपट्टि लाग्छन्, जोसँग पैसा छ त्योपट्टि लाग्छन्। हामीलाई त्यो हुँदैन।
यो अहिले जसरी बजारमा आइरहेको छन् विभिन्न कुराहरूमा जसरी भ्रष्टाचारको कुराहरू आइरहेको छ, तपाईँको जीवनबाट उहाँले सिक्ने चाहिँ के? जो विवादमा पर्नुभएको छ, जो पैसाको लागि सम्पत्तिको लागि मरिहत्ते गरेर लागिरहेका छन् नि, तीहरूलाई तपाईँको जीवनबाट सिक्नुपर्ने मूल आधार के छ?
मबाट सिक्नुपर्ने मूल आधार मूल मन्त्र भने मलाई हेर्नु पर्यो उहाँहरूले पहिला नम्बर। हिजोदेखि आजसम्मको कुरा त तपाईँले बताइदिनु भयो, तपाईँले देखाइदिनुहुन्छ। त्यही विचारलाई मनन गरेर सन्तुकी सदा सुखी असन्तुकी सदा दुखी भनेर जान्नु पर्यो। कुनै पनि लालची तपाईँको अभिलाषा कसको हुँदैन र? सिंहदरबारमा गएर प्रधानमन्त्री बस्यो भने म नै भोलि गएर बसौँ जस्तो सम्झिनु भएन नि त। आफ्नो ठिक्क मतापमा हेर्नुहोस्, बाटो हेरेर चल्नु पर्यो, घाँटी हेरेर हाड निल्नु पर्यो। आफ्नै बाबुबाजेले जोडिदिएको सानो चिजमा पुग्छ भने ठुल्ठुलो अभिलाषा गरेर संसारलाई रुवाएर र देशैभरिको जनताको रगत पसिना किन खान पर्यो? भ्रष्टाचार भने त त्यही हो। त्यसो भएको हुनाले सन्तोक गरेर खाने, दुईटा रोटी खाने, मिठोसँग खाने, शुद्धसँग खाने, बरु धेरै नै डाहा हुन्छ भने दिनको एकचोटि उठेर नुहाउने, आनन्दसँग हे भगवान् भोलेनाथ भन्ने मताबले हिँड्ने, सबलाई बराबरी भावले देख्यो भने उहाँहरूलाई पनि शान्ति हुन्छ।
ठिक छ, जसरी तपाईँले अन्त्यमा, भिडियोको अन्त्यमा पनि छौँ, जसरी अहिले पछिल्लो समय पैसाको लागि, सम्पत्तिको लागि, भ्रष्टाचारको लागि मरिहत्ते गर्नेहरूले यो तपाईँको मन्त्र भनौँ या तपाईँको जुन कुरा मनन गरोस्। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि हजुर।